नमस्कार, असोज महिनाको यो मासिक राशिफलमा तपाईहरुलाई स्वागत छ। सुरु गरौँ असोज महिनाको यो राशिफल। मेष राशि। मेष राशि भएका तपाई महानुभावहरूको लागि असोज महिनामा रोकिएका काम बढ्नाले उत्साह जाग्नेछ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने अवसर तपाईलाई जुट्नेछ, तर खर्चिलो काम आँट गर्दा बीचमा समस्या भने आउन सक्ने देखिन्छ। भौतिक साधनहरू जुटाउन केही समस्या पर्ने देखिन्छ। अर्थ अभावले पनि सताउन सक्ने देखिन्छ। समस्या पर्दा आफन्तले टाढा हुने देखिन्छ। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्न सक्नेछ। सजग रहनुहोला। नियमित काम भने सजिलै सम्पादन हुनेछन्। सहकार्य गर्दा गोपनीयतामा विशेष सावधान रहनुहोला। वर्गीय हक हितका लागि गरिएको प्रयत्न दिगो फाइदा दिलाउने देखिन्छ। शत्रुबाधा, मुद्दा मामिला वा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। मेहनत गर्दा जीवनशैलीमा पनि तपाईको परिवर्तन आउने देखिन्छ। बृष राशि भएका तपाई महानुभावहरूको लागि यो महिना स्वास्थ्यमा मौसमी समस्याले सताए पनि काममा सफलता मिल्ने देखिन्छ। अध्ययनमा समय दिन नसकिए पनि सिप र कलामा निखरता आउनेछ। स्रोत साधन प्राप्त हुनुका साथै लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। विशेष सहयोगीहरू जुट्नाले सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। झुटा आरोप लाग्ने र वाद विवादमा फसिने सम्भावना भने प्रबल देखिएको छ। आफ्ना सामानमा अरूले दाबी गर्न सक्नेछन्। केही व्यावसायिक कठिनाई देखिए पनि सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्नेछन्। प्रयत्न गर्दा अरूका हातमा गएको धन फिर्ता गर्न सकिनेछ। शुभचिन्तकको प्रेरणाले मनको डर उत्साहमा रूपान्तरित हुनेछ। नियमित कर्म साधनाले जीवन स्तरमा भने तपाईको यो महिना सुधार हुने देखिनेछ। मिथुन राशि भएका तपाई महानुभावहरूको लागि यो महिना पारिवारिक उल्झनबाट बाहिर निस्किने समय रहेको छ। घर जग्गा वा स्थायी सम्पत्तिमा देखिएको विवाद टुङ्गाउन सकिनेछ। टाढिएका आफन्तलाई परिस्थितिले नजिक्याउने देखिन्छ। विश्वास नगरेका व्यक्तिहरू सहयोगी बन्नेछन्। अलगिएका साझेदार पुनः सम्झौतामा जोडिने सम्भावना रहेको छ। प्रयत्न गर्दा विग्रहको सोच बदल्न सकिनेछ। प्रतिष्ठित व्यक्तिसँग मित्रता बढ्नेछ। साथीभाइ र बन्धु बान्धवको सहयोग जुटाउने प्रयास गर्नुहोला। प्रयत्न गर्दा अप्ठ्यारो ठानिएको काम पनि बन्न सक्ने देखिन्छ। समाजमा कीर्ति बन्ने काम सम्पादन होला। मेहनत गर्दा कृषि र व्यापारमा राम्रो फाइदा उठाउन सकिनेछ। स्वास्थ्यमा भने उच्च रक्तचाप, ज्वरो तथा छातीको समस्याले सताउने सम्भावना देखिन्छ। होसियार रहनुहोला। कर्कट राशि भएका महानुभावहरूको लागि यो महिना विभिन्न अवसरहरू जुट्नाले यो महिना तपाईको लागि लाभदायक रहने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू तपाईका सम्पादन हुनेछन्। काम देखाएरै मान सम्मान वा पद प्रतिष्ठा पाइने समय पनि रहेको छ। लगनशीलताले तपाईको जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने देखिन्छ। उद्योग धन्दामा पनि सफलता पाइने योग रहेको छ। आर्थिक पक्षमा राम्रै उन्नति भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिन सक्नेछन्। आफ्ना कमजोरीहरूको फाइदा अरूले उठाउनेछन्। दाजुभाइमा असमझदारी बढ्ने देखिन्छ। केही शक्तिशाली व्यक्तिहरूसँग मतभेद हुन सक्ने देखिन्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्। आफ्नो उपलब्धि र प्रतिष्ठा जोगाउन बोली व्यवहारमा संयम रहनु नै तपाईको लागि यो महिना बुद्धिमानी हुनेछ। सिंह राशि भएका मानवहरूको लागि यो असोज महिना केही सङ्घर्षमय रहने देखिन्छ। फजुल खर्च बढ्नेछ। अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुने देखिन्छ। अभिव्यक्तिको लय कठोर बन्नाले शुभचिन्तकहरू टाढिन सक्नेछन्। वाद विवाद, असमझदारी, आलोचना जस्ता सामाजिक विघ्न बाधाहरूसँग सङ्घर्ष भइरहने देखिन्छ। तापनि परिस्थितिले नयाँ जिम्मेवारी तपाईलाई दिलाउनेछ। प्रयत्न गर्दा आँटेले गरेको काम लिन सकिन्छ। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुको साथै धन आर्जनका केही स्रोतहरू प्राप्त हुने देखिन्छ। यन्त्र, उपकरण वा विलासी वस्तुमा धन खर्च हुनेछ। लेखन, सङ्गीत र कलामा रुचि बन्नुका साथै प्रतिभाले मान सम्मान दिलाउनेछ। अध्ययनमा प्रगति हुनेछ र बौद्धिक सफलताले पनि तपाईलाई उत्साह जगाउने देखिन्छ। कन्या राशि भएका तपाई मानवहरूको लागि केही विघ्न बाधासँग सङ्घर्ष गर्नु परे पनि आत्मसम्मानका लागि स्वाभिमानी काम गर्ने समय रहेको छ। चैतन्य शक्ति जागृत हुनाले महत्वाकांक्षामा काममा प्रवृत्त भइनेछ। आत्मविश्वास र दिग्न सङ्कल्प लक्ष्यमा पुर्याउने देखिन्छ। तर स्वास्थ्यमा पित्तादोषका कारण ज्वरो, टाउको दुख्ने, पिनास वा आँखा सम्बन्धी समस्या आउन सक्ने देखिन्छ। पूर्वाधार कमजोरी हुनेहरूलाई विभिन्न चुनौतीहरू समेत आइपर्ने देखिन्छ। आफ्ना कमजोरीहरू सच्याउन अरूको टिप्पणी तथा आलोचना सुन्ने प्रयास गर्नु नै तपाईको लागि बुद्धिमानी हुनेछ। बलभन्दा बुद्धि विवेकले उचाइमा तपाईलाई पुर्याउनेछ। आफन्तजनसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले तपाईलाई साथ दिने देखिन्छ। लगनशीलताले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने फजुल खर्च बढ्नाले अर्थ अभाव हुने देखिएको छ।
तुला राशि भएका तपाई महानुभावहरूको लागि यो असोज महिना खर्चिलो काम भेट्नाले तपाईहरूलाई समस्या पर्ने देखिन्छ। तपाईहरूको लागि यो समय निकै नै फाइदा हुने देखिएको छ। ठगी गर्ने प्रवृत्तिका व्यक्तिहरूबाट सजग रहनु नै तपाईको लागि बुद्धिमानी हुनेछ। सोचेको लाभ नहुनाले लगानीको तुलनामा न्यून कर्मफल प्राप्त हुने पनि देखिन्छ। महिनाभरि अर्थ अभावले तपाईलाई सताउन सक्छ। हट गर्ने बानीले समस्या निम्ताउने हुँदा कमजोरी लुकाउँदा थप नोक्सान हुने हुँदा तपाई सचेत रहनु आवश्यक छ। सरकारी नीतिले केही कार्य योजना स्थगित गर्नुपर्ने अवस्था आउन सक्छ। महत्वाकांक्षाले व्यावहारिक समस्या निम्ताउने हुँदा समाधान रहनुहोला। दोस्रो सातादेखि आय स्रोत सबल बन्नाले धेरै समस्या सुल्झनेछन् भने तपाईको लागि यो महिना दोस्रो सातादेखि आय स्रोत सबल बन्ने देखिन्छ। समस्याहरू सुल्झिनेछन्। प्रयत्न गर्दा यात्राको अवसर पनि तपाईलाई जुट्नेछ। चोटपटकको योग देखिएकाले जोखिमयुक्त काम, हतियार र सवारी साधनहरूको प्रयोग गर्दा भने तपाई सचेत र सजग रहनु नै बुद्धिमानी होला। बृश्चिक राशि भएका मानवहरूको लागि यो महिना विभिन्न अवसर प्राप्त हुनाले यो महिना उत्साहवर्धक नै रहनेछ। तर व्यवधानका चुनौतीहरू पनि त्यत्तिकै देखा पर्ने देखिन्छ। प्रयत्न प्रयास गर्दा रोकिएका धेरै काम बन्नेछन्। आय स्रोत पनि तपाईको सबल हुनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरणका लागि मेहनत गर्ने समय पनि रहेको छ। अध्ययनमा प्रगति हुनेछ। व्यवसायमा आम्दानी बढ्नेछ। व्यापार, कृषि तथा पशुधनबाट पनि तपाईलाई लाभ हुने देखिन्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले भने तपाईलाई दुःख दिनेछन्। अरूको भर पर्दा काम रोकिन सक्छ। पारिवारिक मतभेदले पनि तपाईको गृहस्थी अशान्त रहने देखिन्छ। अवसरबाट फाइदा उठाउन केही दौडधुप गर्नुपर्ला। परिस्थिति खर्चिलो बन्नाले रकम सञ्चय नहुन सक्छ। पहिलेको साख र उपलब्धि जोगाउन विशेष सावधानी अपनाउनु नै तपाईको लागि राम्रो हुनेछ। धनु राशि भएका मानवहरूको लागि यो महिना केही राम्रा अवसरहरू हात पार्न सकिने योग रहेको छ। अध्ययन तथा सिप विकासका क्षेत्रमा तारिफयोग्य काम गर्न सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ। भौतिक साधन जुट्नाले रोकिएका काम गर्ने वातावरण तयार हुने देखिन्छ। व्यापार तथा उद्योगमा फाइदा हुनेछ। समुदायको प्रगतिका रूपमा काम गर्ने सौभाग्य तपाईलाई प्राप्त हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ, तर परिस्थिति केही सङ्घर्षमय रहने देखिन्छ। आफ्ना कमजोरी बाहिरिनाले सामाजिक प्रभाव कमजोर बन्न सक्नेछ। आँटेका काममा आफ्नैले बाधा पुर्याउनेछन्। गोपनीयतामा विशेष सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ। खर्च लागे पनि दिगो काममा जग बसाउने तपाईलाई योग रहेको छ भने विशिष्ट व्यक्तिहरूसँग तपाईको सम्बन्ध सुमधुर हुने देखिन्छ। मकर राशि भएका मानवहरूको लागि यो महिना परिस्थिति अप्ठ्यारो देखिए पनि मेहनतले तपाईलाई उपलब्धि दिलाउने देखिन्छ। सदिचारले अभिप्रेत हुनाले भाग्यले साथ दिनेछ। समुदायको प्रतिनिधिका रूपमा काम गर्ने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउन सक्छ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना पनि रहेको छ। तारिफयोग्य काम गर्दै यस लिने अवसर तपाईलाई प्राप्त हुनेछ। असल मित्र वा शुभचिन्तकको सहयोग प्राप्त भइरहनेछ। अत्याधिक परिश्रमले थकान र कमजोरी भने निम्ताउनेछ। तपाईको लागि कमजोरी निम्ताउनेछ। धर्म, कर्म र समाजसेवामा प्रवृत्त भनिन्छ। अध्ययनमा प्रगति हुनेछ भने क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइने योग रहेको छ। फजुल खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। मितव्ययितामा ध्यान पुर्याउनु नै तपाईको लागि बुद्धिमानी हुनेछ। कुम्भ राशि। कुम्भ राशि भएका मानवहरूको लागि यो महिना केही उतार चढाव रहने देखिन्छ। राजनीति र सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। परिस्थितिवश घरेलु कामकाजमा समय बित्नेछ। सानो कमजोरीले परिवारमा असन्तुष्टि जन्माउने हुँदा बोली व्यवहारमा सजग रहनु नै बुद्धिमानी हुनेछ। समयको प्रतिकूलताले लगानी सुरक्षित नहुन सक्छ। अरूको भरपर्दा गोपनीयता बाहिरिन सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। घर खर्च बढ्नेछ भने आय आर्जनमा कमी आउनेछ। नयाँ काम र दिगो योजना अघि बढ्न नसके पनि प्राप्त उपलब्धि र पहिलेको साख जोगाउन सफल भइनेछ। महिनाको उत्तरार्धमा आय स्रोत सबल बन्नाले धेरै समस्या समाधान हुनेछन्। स्वास्थ्यका लागि आहार विहारमा भने सजग रहनु नै तपाईको लागि फाइदा हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएका मानवहरूको लागि यो असोज महिना मिश्रित प्रकारको रहने देखिन्छ। मेहनतले राम्रो उपलब्धि दिलाउनेछ तपाईलाई। अध्ययनमा धेरै समय दिन नसके पनि व्यवहारिक ज्ञान भने तपाईको बढ्नेछ। खर्च लागे पनि रमाइलो यात्रा गर्ने अवसर तपाईलाई जुट्नेछ। आफ्नो प्रतिभाले अरूलाई आकर्षित गर्न सकिने पनि योग रहेको छ। कृषि तथा व्यवसायमा फाइदा हुनाले केही धन सञ्चय गर्न पनि सकिनेछ। परिवेश रमाइलो रहनेछ। आश मारेको काम सम्पादन हुनाले उत्साह जाग्नेछ, तर बल जबरजस्ती गर्ने बानीले समस्या निम्ताउन सक्छ। अरूको विचारमा सहमति जनाउन नसक्दा तपाई विद्रोही भावना जागृत हुने देखिन्छ। अभिव्यक्तिको लय कठोर बन्नाले शुभचिन्तकहरू टाढिने देखिन्छन्। महत्त्वपूर्ण काममा व्यवधान देखा पर्नेछ। समयमा निर्णय लिन नसक्दा सोचेको लाभ उठाउन भने बाधा पर्ने देखिन्छ।
मासिक राशिफलले जे जस्तो भने पनि तपाईहरू आफ्नो मन, वचन र कर्मका साथ सकारात्मक सोचले अगाडि बढ्नुभयो भने यो महिना तपाईको फलदायक नै हुनेछ। मासिक राशिफल आजको लागि यति नै। तपाईहरू भने हाम्रो आजको राशिफल हेर्दै गर्नुहोला। यदि तपाईहरू नयाँ हुनुहुन्छ, हाम्रो आजको राशिफल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। हामी तपाईहरूकै ग्रह गोचर समावेश भूत, वर्तमान र भविष्यबारे जानकारी दिने नै गर्छौँ। आजको लागि भने हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईहरू भने हेर्दै गर्नुहोला। नमस्कार।